The voice of नेपालबाट बाहिरिएकी भारत सिलगढीकी वैशाली लामालाई राई इज किङले साथ दिने अर्थात् राजपाल राईले साथ दिन्छु भन्दै पूर्ण प्रतिबद्धताका साथ फेसबुकमा स्ट्याटस लेखेका छन्। राई is king अर्थात् चर्चित गायक राजपाल राईले the voice of नेपालबाट बाहिरिएकी वैशाली लामालाई साथ दिने भएका छन्। अहिले पछिल्लो समय निकै नै चर्चामा रहेको the voice of नेपालको नकआउट चरणबाट शनिबार सोबाट बाहिरिएकी वैशाली लामालाई सामाजिक सञ्जाल मार्फत युगल अवसर मिले युगल गीत गाउने र छिट्टै भेट्ने प्रतिबद्धताका साथ उनले यस्तो जानकारी स्ट्याटस लेखेका छन्। साङ्गीतिक कार्यक्रमको सिलसिलामा 2 महिनादेखि विदेश रहेका गायक राजपाल राईले चाँडै नेपाल फर्कन लागेको बताउँदै नेपाल आएपछि गीत गाउन चाहेको पनि स्पष्ट रूपमा उल्लेख गरेका छन्। उनले वैशाली लामा बाहिरिँदै गर्दा बोलेको भिडियो सेयर गर्दै लेखेका छन्, the voice of Nepal आज हेर्ने मौका मिलो, म चाँडै नेपाल आउँदैछु, उनीसँग अवसर मिले युगल गीत सेयर गर्नेछु। यस्तै उनले the voice of इन्डियाको सिजन 2 को ब्याटल राउन्डमा लामाले गाएको गीत समेत सेयर गरेका छन्। वैशाली लामाले इन्डियाको the voice of इन्डियामा पनि भाग लिएकी थिइन्। दार्जिलिङको लामा the voice of इन्डियाको सिजन 2 को तेस्रो चरणमा पुगेकी थिइन्। The voice of नेपालमा कोच राजु लामाको टिममा रहेको उनी नकआउट चरणबाट बाहिरिएकी हुन्। नकआउट चरणमा उनी सहित दार्जिलिङका आकाङ्क्षा थापा र सिक्किमका गीता शर्मा प्रतिस्पर्धामा थिए। कोच राजु लामाले लाइभ राउन्डका लागि गीता शर्मालाई अघि बढाएका थिए भने वैशाली लामा र आकाङ्क्षा थापा नकआउट भएका थिए। उनीहरूको प्रस्तुतिपछि उनलाई कोच दीप श्रेष्ठले मन पराएका थिए भने बाहिरिएका वैशाली र आकाङ्क्षासँग कोच दीपले डुइट गीत गाउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। आकाङ्क्षालाई कोच प्रमोदले रोजेका थिए। उनले बाहिरिएपछि भोइस अफ नेपाल आफ्नो साङ्गीतिक क्षेत्रमा पुनरागमन भएको बताएकी थिइन्। द भोइसबाट बाहिरिएकी वैशाली लामालाई राई इज किङले साथ दिने भन्ने शीर्षकमा हामीले समाचार प्रस्तुत गऱ्यौँ। हामीले यो समाचार पछिल्लो समय विभिन्न अनलाइन पत्रपत्रिका र राजपाल राई, राई is king Rajpal राईको फेसबुक स्ट्याटसबाट साभार गरेका हौँ र पक्कै पनि वैशाली लामालाई आगामी दिनहरूमा उहाँको साङ्गीतिक यात्राको शुभकामना दिन चाहन्छौँ। होल खबर बुलेटिन टिम युनिट र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। हामी फेरि उपस्थित हुने नै छौँ। यहाँको।